नमस्कार सबैजनालाई नेप्से नलेज युट्युब च्यानलमा यहाँलाई स्वागत रहेको छ र हामी आजको यस भिडियोमा चर्चा गर्नेछौँ सबै सेक्टरबाट बढ्न बाँकी रहेका केही कम्पनीहरूको बारेमा चर्चा गर्नेछौँ र आगामी दिनका लागि केही वाच लिस्टहरू समेत प्रदान गर्नेछौँ। अहिलेसम्म पनि भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक र यस्तै भिडियोहरूको लागि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हामीसँग जोडिन पनि सक्नुहुनेछ। आगामी दिनहरूको रणनीति त्यसै गरेर आउँदै गरेका केही गुड न्युजहरूको बारेमा समेत चर्चा गर्नेछौँ र कुन सेक्टरमा हामीले कसरी लगानी गर्ने, के के पोइन्टहरूलाई आधार मानेर बजारमा हामीले इन्ट्री गर्नुपर्छ, कस्तो लेभलमा इन्ट्री गर्ने त्यो सम्बन्धी पनि सम्पूर्ण अपडेट रहनेछ। खास गरेर नयाँ लगानीकर्ताहरूका लागि यो भिडियो निकै नै महत्त्वपूर्ण हुने हामीले देखिराखेका छौँ र नेप्सेको चार्टलाई हामीले लगातार फलो गरिराखेका छौँ र हामीले जुन यो डाउन ट्रेन्डमा गइराखेको बजारमा हाम नफाल्नको लागि मैले लगातार साथीहरूलाई भनिराखेको थिएँ। त्यसपछि यो ब्रेकआउटसँगै अब सङ्घर्षरत रहेको छ, यो एरियामा ब्रेकआउट हुन्छ भने मजाले इन्ट्री गर्न सकिनेछ। अब भोलिको बजार, आइतबारको बजार निकै नै क्रुसल र मजाले हेरेर बस्ने। त्यसपछि अन्तिमको क्षणमा यहाँनिर ब्रेकआउट दिन्छ भने हामीले इन्ट्रीका लागि हेर्न सक्छौँ र एमएसिडीमा पनि बाई सिग्नल देखिन सक्छ। र आरएसआईको पनि एकैचोटि हामीले कुरा गर्नुपर्छ। आरएसआई कस्तो किसिमको भइराखेको छ, आरएसआईले के किसिमको कन्फर्मेसन दिइराखेको छ बाई अथवा सेलको लागि भनेर यहाँ पनि हामीले हेर्नुपर्छ। र जुन आरएसआईको बारेमा हामी चर्चा गर्दाखेरि यहाँ यो लेभलमा हेर्न सकिन्छ, आरएसआईले यो बटम लगाएको थियो, यहाँबाट नै माथि योभन्दा जुन हामीले सेप्टेम्बर 24 को बटम लगाए भन्दा अहिले निकै नै माथिबाट नै पुल ब्याक गरिराखेको छ भने यहाँनिर केही बायरहरू हाबी भइराखेका छन्। त्यसै गरेर आरएसआईले पनि जुन ट्रेन्ड लाइनको हामीले कुरा गरिराखेका छौँ यसलाई ब्रेकआउट गरेर माथि जान्छ भने मजाले इन्ट्री लिनका लागि यसमा पनि उपयुक्त देखिराखेका छौँ। र अन्य इन्डिकेटरको कुरा गर्दाखेरि पिभोटबाट पनि हामी चर्चा गर्नेछौँ। पिभोटले कस्तो किसिमको सपोर्टहरू देखाइराखेको छ, बेस्ट इन्डिकेटर मध्ये एउटा पिभोट पनि रहने गर्छ र हामीले कहाँनिर स्टप लस लगाउने, त्यसै गरेर बाई कहाँनिर गर्ने यो सम्पूर्ण बताउने गर्दछ। र S2 को कुरा गर्दाखेरि अबको सपोर्ट भनेको 2606सम्म रहेको छ। यो एरियालाई पनि तोडेर जान्छ भने हामीले यहाँनिर आफ्नो स्टकहरू अब नेप्सेमा स्टप लस लगाउनु पर्ने हुन्छ र अबको टार्गेट भनेको पहिलो टार्गेट 2675लाई लिएर हजुरले जान सक्नुहुन्छ। र यो एरियाको ब्रेकआउट भएसँगै हामीले लगभग कन्फर्मेसन हुनेछ कि माथि नै जानेछ, किन भन्दाखेरि पिभोट पोइन्टलाई तोडेर माथि जान्छ भने त्यसपछि बजार माथिकै यात्रामा रहेको छ भनेर हामीले बुझ्नुपर्ने हुनेछ। र यो जुन यहाँदेखि घट्न सुरु गरेको थियो त्यसलाई नै यहाँ बढेर जुन समय यो घटेर यहाँदेखि पुल ब्याक लिने चान्स गरेको थियो त्यसलाई तोड्न सकेन भन्दाखेरि अबको बजारमा यसलाई तोडेर माथि जान्छ भने हामीले नयाँ इन्ट्रीका लागि समेत हेर्न सकिन्छ। यो रह्यो सामान्य नेप्सेको अपडेट। त्यसै गरेर अबको लागि हामी चर्चा गर्नेछौँ केही प्रत्येक सेक्टरबाट केही स्टकहरू जुन हामीलाई काम लाग्ने स्टकहरू रहेका छन्, लो लेभलमा आएका स्टकहरू रहेका छन्, बाइङ रेन्जमा आएका स्टकहरू रहेका छन्, ती स्टकहरू सम्बन्धी हामी चर्चा गरौँ। र ब्याङ्किङ सेक्टरबाट पहिले हामीले सुरु गर्दाखेरि हामीले एनआइसी एसियालाई वाच लिस्टमा निकै नै राख्नुपर्ने मैले देखिराखेको छु। र एनआइसी एसियाको कुरा गर्दाखेरि अहिले राम्रो किसिमको घटेर त्यसपछि पुल ब्याक दिने प्रयास एनआइसी एसियाले गरिराखेको छ। यहाँ हामी चार्टमा पनि हेर्न सक्छौँ। र एनआइसी एसियाको कुरा गर्दाखेरि कुनै समय यो लगभग 344को लो लगाएर त्यसपछि बढ्न सुरु गरेको नेप्से हायर हाई नै फर्मेसन, माफ गर्नुहोला, एनआइसी हायर हाई फर्मेसन गरिराखेको थियो। यो एरियामा रिजेक्सन खाएर तलतर्फ गइराखेको छ। जुन यो हायर हाईलाई तोड्न सकेन, यो श्रृङ्खलालाई तोडेको भए निकै नै माथिसम्मको र्याली हुने थियो। यो हाईलाई तोड्न नसकेपछि यहाँ हायर लो बनाउँदै गएर त्यसपछि यो कन्टिन्यू गर्दै ट्रेन्ड लाइनमा फलो गरेर खेलिराखेको छ भने अब यो एरिया मेन S1लाई ब्रेकआउट विथ भोल्युम गर्छ भने त्यसपछि मजाले इन्ट्रीका लागि हेर्न सकिन्छ। अथवा यो हामीले 408लाई विथ भोल्युम यहाँनिर सस्टेन हुन्छ भने जुन बोलिन्जर ब्यान्ड रहेको छ त्यसमा यहाँ हेर्न सकिन्छ, बोलिन्जर ब्यान्डमा हामीले यहाँनिर सस्टेन गर्न सक्छ भने मार्केटले अवश्य पनि यसका लागि हजुरले हेर्न सक्नुहुनेछ। जुन बोलिन्जर ब्यान्डको हामी चर्चा गरिराखेका छौँ, यो एरियामा हिजो रिजेक्सन खाएर 409मा रिजेक्सन खाएर तल्लोतर्फ आएको छ भने अवश्य पनि अब भोलिको दिनमा योलाई जुन 408लाई तोडेर विथ भोल्युम माथि बस्छ भने मजाले यसमा बाईका लागि र एमएसिडी लगायत आरएसआईले पनि बाई सिग्नल दिइसकेको छ भने केही पोजिटिभ हुन सक्ने अवस्थामा हामी रहेका छौँ र अहिलेको बाई हाम्रो त्यति जोखिम रहने छैन, मजाले बाई गरेर होल्ड गर्न सकिन्छ। कम्तीमा पनि 100 अङ्कसम्म हामीले प्रोफिट गेन गर्न सक्छौँ। पहिलो टार्गेट यो रहनेछ। यो एरियालाई ब्रेकआउट गरेर जान्छ भने हामीले यहाँसम्मको लगभग 498देखि 500सम्मको टार्गेट विथ टु मन्थमा भन्नुपर्छ यहाँसम्म अचिभ गर्न सक्ने मैले देखिराखेको छु। केही पोजिटिभ यसले रिपोर्ट पनि निकाल्छ भने र यसलाई पनि वाच लिस्टमा अवश्य पनि हजुरले राख्नुहोला। निकै नै one of the best company भन्नुपर्छ, कुनै समयको ब्लू चिप कम्पनी मध्येको एक रहेको थियो र ट्रेन लाइनलाई पनि ब्रेकआउटको सम्भावना देखाइराखेको छ। यो एरियादेखि लगातार घटिराखेको कम्पनी यहाँ हेर्न सकिन्छ, ट्याक्कै यो एरियामा आएर रिजेक्सन खाइराखेको छ भने यसलाई ब्रेकआउट गर्छ भने मजाले यसमा भोलिको दिनमा एन्ट्री गर्न सकिने हामीले देखिराखेका छौँ। त्यसै गरेर अर्को कम्पनीको बारेमा हामी चर्चा गर्नेछौँ, जुन प्रभु कम्पनी अहिले आक्रामक रूपमा बढिराखेको छ र त्यसले बजारमा पनि भोल्युम क्रिएट हेर्न सक्नुहुन्छ। शानदार किसिमले भोल्युम यसमा 58 नम्बर ब्रोकरको प्लेइङ केही देखिराखेको छ भने यसमा आरएसआई एकैचोटि शानदार किसिमले बढेको छ भन्दाखेरि केही एकुमुलेसन जस्तो नै देखिराखेको छ। अब यो एरियामा आएर के डिस्ट्रिब्युसन हुन्छ, 220 रेन्जमा आएर डिस्ट्रिब्युसन हुँदैन र यो कम्पनीको इपिएसको कुरा गर्दाखेरि शानदार किसिमको इपिएस समेत निकालेको छ, 17को इपिएस। त्यसै गरेर क्यास बोनस अहिले दिएको छैन भने राम्रो किसिमको कम्पनी रहेको छ, तर कित्ता सङ्ख्या भने केही बेसी नै रहेको छ, 12 लगभग 11.5 करोड कित्ता रहेको यो कम्पनीमा खेलाडीहरू लागि परेका छन् र हिजोको मात्र कुरा गर्ने हो भने शानदार किसिमको भोल्युम परेको छ र यसलाई पनि वाच लिस्टमा अवश्य राख्नुहोला। ट्रेन लाइनको ब्रेकआउट गरेको छ र यो मिडल ब्यान्डलाई तोडे लगत्तै यसमा जुन हिजो नै यो एरियामा मिडल ब्यान्डलाई जुन तोडेर अगाडि बढिराखेको थियो त्यसले नै बाई सिग्नल पुष्टि गरिराखेको थियो र हामीले योभन्दा अघिल्लो कारोबार दिन नै यसलाई बाईका लागि यहाँनिर हेर्न सकिन्थ्यो, जुन यो माथिल्लो रेन्जलाई तोडेर गएको थियो, त्यसकारण यो एरियामा हामीले बाईका लागि हेर्न सक्थ्यौँ। अझै पनि केही बिग्रेको छैन, लोमा आएको बेलामा उठाउने र केही पहिलो टार्गेटको कुरा गर्दाखेरि यो एरियामा 256सम्म रहनेछ, किन भन्दाखेरि यो एरियामा जुन यो हाईलाई ब्रेकआउट गर्न सकेन त्यसपछि डाउन गएको थियो भने यो एरियामा आएर बाई गर्न सकिन्छ र लङ टर्म पोजिसनका लागि हो भने अहिले लिँदा पनि त्यति फरक परिराखेको छैन, तर केही घटेको अवस्थामा हजुरले लिन सक्नुहुन्छ। 271 75सम्मको टार्गेट, अल्टिमेट टार्गेट 300सम्मको लिएर अघि बढ्न सक्नुहुनेछ। त्यस्तै सेम कम्पनी केबिएल पनि रहेको छ। कुमारी विकास ब्याङ्कको कुरा गर्दाखेरि यसमा पनि शानदार किसिमको हिजो भोल्युम परेको छ। अहिलेसम्मको जुन ब्याङ्किङ सेक्टरमध्ये सबैभन्दा लोमा रहेको कम्पनी समेत रहेको छ र हिजो मात्रै यसले जुन ट्रेन्ड लाइनको ब्रेकआउट गर्दै बाई सिग्नल जनरेट गरिसकेको छ र सर्ट टर्ममा तथा मिड टर्मको लागि पनि अहिले केही उपयुक्त कम्पनीमध्ये यो हामीले देखिराखेका छौँ। यहाँ हेर्न सकिन्छ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथितर्फ सस्टेन भइराखेको यो कम्पनी केही बाइङका लागि हामीले यसमा जान सकिने अवस्था रहेको छ र यहाँ हेर्न सकिन्छ। एकैछिन यसमा हामी यो हेर्न सकिन्छ, यो ट्रेन्ड लाइनलाई जुन यो एरियालाई तोडेर माथितर्फ बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई तोडेर माथितर्फ गइराखेको छ भने यता एमएसिडीले पनि बाई सिग्नल, आरएसआईमा पनि बुलिस डाइभर्स देखिएको छ भने माथितर्फ उन्मुख भइराखेको छ। अवश्य पनि 50 भन्दा माथि रहन्छ भने हामीले पहिलो टार्गेट यो एरियामा नै लिनुपर्छ, जहाँ पटक पटक यसले रिजेक्सन खाएर गइराखेको थियो भने 228लाई विथ भोल्युम तोड्छ भने फेरि माथिसम्मको टार्गेट 250 भन्दा माथिको टार्गेट मजाले हिट हुने देखिराखेका छौँ र अल्टिमेट टार्गेट लगभग 270सम्मको हजुरले 270 माथि नै हुने देखिराखेका छौँ। ब्याङ्किङ सेक्टरमा चाम आइराखेको छ, जुन डेभलपमेन्ट ब्याङ्कमा राष्ट्र ब्याङ्कले कडाइ गरेसँगै लो क्यापहरूमा केही कडाइ भएको थियो, त्यसकारण केही यहाँ ब्याङ्किङ सेक्टरले हिजो बचाएको देख्न सक्छौँ, नत्र भने नेप्से पनि निकै नै तल गइराखेको थियो। त्यसै गरेर अर्को कम्पनीको बारेमा हामी चर्चा गर्नेछौँ जुन रहनेछ हाम्रो हाइड्रो सेक्टरबाट रहेको छ। हाइड्रो सेक्टरबाट कुरा गर्दाखेरि एमसिएचएल रहेको छ। राम्रो कम्पनी मध्ये र बढ्न बाँकी कम्पनी केही अब हाइड्रोमा फन्डामेन्टल भन्दा पनि हामीले केही यता आरएसआई त्यसै गरेर यहाँ एमएसिडीलाई हेरेर कारोबार गर्नुपर्छ, विथ भोल्युम भन्नुपर्छ। राम्रो किसिमले घटेर मैले यो एरियामा जुन साथीहरूले मेरो भिडियो रेगुलर हेरिराख्नु भएको हुन्छ त्यहाँहरूलाई मैले बताएको थिएँ 280सम्म मैले बाई गरेको थिएँ, यो एरिया 283को मैले बाई गरेको थिएँ भनेर बताएको थिएँ। त्यहाँदेखि लगालग बढिराखेको छ भन्दाखेरि अझै पनि यो बोलिन्जर ब्यान्डलाई नै माथितर्फ धकेलिराखेको छ। हजुरले यहाँ क्लिन रूपमा देख्न सक्नुहुन्छ बोलिन्जर ब्यान्डलाई माथि धकेल्ने प्रयास गरिराखेको छ र नेप्सेले पनि यसलाई साथ दिन्छ भने निकै नै माथिसम्मको यसको र्याली देख्न सक्छौँ। 670लाई विथ भोल्युम तोड्छ भने त्यसपछि लगभग बिइडिसी सेम कम्पनी यसैको तुलनामा रहेको कम्पनी कहाँसम्म पुगेको छ, लगभग 741सम्म पुगेको छ भने यो पनि कम्तीमा पनि त्यो एरियालाई अवश्य पनि छुनेछ। 740देखि 50सम्मको टार्गेट लिएर यसमा हजुरले अघि बढ्न सक्नुहुनेछ। र भर्खरै मात्र बाई सिग्नल दिएको लोमा आएको अवस्थामा लगभग यो एरियामा 600 योभन्दा तल आउनै मानिराखेको छैन। यहाँ हेर्न सकिन्छ लगातार रूपमा यो ट्रेन लाइनलाई सपोर्ट बनाएर माथितर्फ उन्मुख भइराखेको यो कम्पनीमा हजुरले अवश्य पनि यसलाई फलो गर्न सक्नुहुनेछ। राम्रो किसिमको प्रोफिट जनरेट हुन सक्छ र यो एरियामा सपोर्ट रहेको छ। यो सपोर्टलाई आधार मानेर 590 देखि लगालग बढिराखेको छ। यस्तो कम्पनीहरूमा हजुरले केही पार्सली रूपमा एन्ट्री हेर्न सक्नुहुन्छ। त्यसै गरेर बढ्न बाँकी अर्को कम्पनी मध्येको कुरा गर्दाखेरि सयपत्री हाइड्रो पावर भर्खरै मात्र 836सम्म पुगेर पुल ब्याक भइराखेको छ र यहाँ लोवर प्राइसलाई रिजेक्सन गरेको छ। योभन्दा अब म घट्दिनँ भनिराखेको छ भने 50% रिट्रेस भइसकेको छ। यो एरियादेखि लगभग तल 50% भन्नुपर्छ, जुन यो क्यान्डललाई आधार मान्दाखेरि जुन यो बढाइको कुरा गर्दाखेरि 50% रिट्रेस भइसकेको छ भने अबको बाइङ भनेको हाम्रो 800 एरियामा आउँछ भने कुनै समय घटेर आउँछ भने यो एरियामा बाई गर्ने, त्यसपछि टार्गेट हामीले सेट गर्नेछौँ। टार्गेटको कुरा गर्दाखेरि हाम्रो पहिलो टार्गेट यो नै रहेको थियो, यसलाई नै यो एरियामा आएर त्यसपछि यसले तलतर्फ देखिराखेको छ भने हाम्रो पहिलो टार्गेट यो एरियालाई हिट गर्नुपर्ने हुन्छ, यसलाई तोड्नुपर्ने हुन्छ। अब केही 2-3 दिन साइडवेज बसेर त्यसपछि हामीले देखिराखेका छौँ यो माथिको नै यात्रा यसले गर्नेछ। यसरी यो कम्पनी अब यहाँनिर केही दिन खेलेर त्यसपछि यो एरियालाई पनि विथ भोल्युम ब्रेकआउट गरेर त्यसपछि माथितर्फ उन्मुख हुने देखिराखेका छौँ, जस अन्तर्गत 970 त्यसै गरेर 1078सम्म यसको टार्गेट रहनेछ। र कम्पनीको कुरा गर्दाखेरि फन्डामेन्टल रूपमा एकदमै बेस्ट कम्पनी रहेको छ। 6 लाख कित्ता मात्रै रहेको, खेलाडीहरूको आँखामा परेको यो कम्पनी, 17को इपिएस, उत्कृष्ट किसिमको नेटवर्कको कुरा गर्दाखेरि 93को रहेको छ। राम्रो कम्पनी मध्येको एउटा कम्पनी मैले सजेसनमा राखेको छु, यसलाई पनि वाच लिस्टमा राख्दै गर्नुहोला। घटेको अवस्थामा 790सम्म पनि मिल्छ भने मजाले यसमा 800सम्म पनि मिल्छ भने बाई गरेर लगभग दुई हप्ता जति अथवा एक महिना जति होल्ड गर्छौँ भने राम्रो प्रोफिट गेन हुन सक्ने जस्तो हामीले देखिराखेका छौँ। बाँकी हजुरहरूले पनि अध्ययन यसमा अवश्य गर्नुहोला। त्यसै गरेर अर्को कम्पनीको बारेमा चर्चा गर्नेछौँ जुन उत्कृष्ट रूपमा बढ्न बाँकी रहेको कम्पनी मध्येको रहनेछ र जुन केही बढेर रिटेस्ट भएर त्यसपछि आफ्नो लय समय राखेको छ र बिन्दुवासिनी हाइड्रो पावरको बारेमा हामी चर्चा गर्नेछौँ। यो एरियामा आएर यसले केही आफ्नो पुलब्याकहरू गर्ने कोसिस गरिराखेको छ। यो ट्रेन्ड लाइन एकैचोटि यहाँदेखि हामीले यो खिच्नुपर्ने हुन्छ। त्यसै गरेर डाउन ट्रेन्डबाट हेर्दाखेरि यहाँदेखि यो ट्रेन्ड लाइनको कुरा गर्दाखेरि यसलाई नै सपोर्ट मानेर अघि बढिराखेको यो कम्पनी हेर्न सकिन्छ। यसलाई तोडेर माथि सस्टेन भइराखेको छ। अब यो एरियामा आएर यसले माथि ब्रेकआउट दिन्छ अथवा यो जुन बोलिन्जर ब्यान्डको खिचाइरहेको छ तलतर्फ उन्मुख भइराखेको छ। अब यो एरियामा वाच एन्ड सीमा हजुरले बस्नुहोला र यो पिभोट भन्दा पनि तल आउँछ भने यसमा स्टप लस लगाउने र योभन्दा पनि तल लगभग यो 730सम्म आउँछ भने हामीले यहाँबाट निस्कनु पर्ने हुन्छ। 645 भन्नुपर्छ, सरी है, 645मा खरिद गरेर त्यसपछि 630 भन्दा तल आउँछ भने सेल। त्यसै गरेर यो एरियामा भर्खरै मात्र ब्रेकआउट गरेर राम्रो किसिमले पुलब्याक गर्न खोजेको र फन्डामेन्टली रूपमा उत्कृष्ट किसिमको र लकिङ खुल्न बाँकी अझै पनि लगभग 7-8 महिना लकिङको लागि खुल्न बाँकी रहेको छ। त्यसै गरेर 6को इपिएस रहेको छ। बोनस निरन्तर रूपमा बाँडिराखेको कम्पनी, यसमा पनि बाइका लागि हामीले हेर्न सक्छौँ। राम्रो किसिमले गेन गर्न सक्ने कम्पनी बिन्दबासिनी कम्पनी रहेको छ र यसको टार्गेटको कुरा गर्दाखेरि 721सम्म पहिलो टार्गेट हुने हामीले देखिराखेका छौँ, जुन भर्खरै मात्र यसैमा रिजेक्सन खाएर डाउन भइराखेको छ। कम्तीमा पनि यो हाईसम्म पुग्न सक्छ, 770सम्म लेटर एन्ड सुन हामीले देख्न सक्छौँ यो कम्पनीलाई पनि। अर्को कम्पनीको बारेमा हामी चर्चा गर्नेछौँ, नन लाइफ सेक्टरबाट रहेको छ र एसआइसिएल को बारेमा पहिले हामी चर्चा गर्नेछौँ। शिखर कम्पनी रहेको छ। पहिले कुनै समय यसको कुरा गर्दाखेरि एकदमै उत्कृष्ट किसिमको कम्पनी रहेको थियो। साथीहरू, हजुरले कतिको फलो गरिराख्नुहुन्छ, शानदार किसिमले बढेर यसले उत्कृष्ट किसिमले गेन समेत दिइसकेको कम्पनी र यो हालसालैको कुरा गर्दा पनि यो एरियासम्म लगभग 1100सम्म पुगेर फेरि यहाँदेखि निरन्तर घटिराखेको छ। कुनै समय यसले 1800 2200सम्म पनि यो पुग्न सफल भएको कम्पनी समेत रहेको हो। त्यसकारण पनि अझै पनि यसमा पुल ब्याक आउन सक्ने सम्भावना रहेको छ र यो एरियादेखि लगातार घटिराखेको, कि यहाँनिर केही बढ्ने प्रयास गरेको थियो तर नेप्सेले साथ नदिएपछि लगातार घटिराखेको छ। 780को एरियामा आएर यो सस्टेन भइराखेको हामीले देखिराखेका छौँ। अझै पनि यसमा बढ्न सक्ने निकै नै क्षमता रहेको छ। उत्कृष्ट किसिमको बढाइ यसमा हामीले देख्न सक्छौँ। लगभग पहिलो टार्गेट नै यसलाई सस्टेन गरेर माथितर्फ उन्मुख हुन्छ भने 822, त्यसपछि दोस्रो टार्गेट 858, तेस्रो टार्गेट हामीले 904सम्मको लिएर मजाले अघि बढ्न सक्छौँ। त्यसै गरेर अर्को कम्पनीको बारेमा फन्डामेन्टल रूपमा पनि उत्कृष्ट रहेको कम्पनी रहेको छ। राम्रो किसिमको यसले बोनसहरू, डिभिडेन्डहरू डिक्लेयर गर्दै आएको छ र अझै पनि यसमा त्यस्तो किसिमको प्रोफिटमा उत्कृष्ट किसिमको लिड गर्ने कम्पनी मध्येको एउटा रहेको छ। अर्को कम्पनी एचइआई रहेको छ। एचइआईको बारेमा पनि हिमालयन एभरेस्ट जुन इन्सुरेन्स लिमिटेड रहेको छ भन्दाखेरि यसले पनि राम्रो किसिमको गिरावट भइसकेको छ। यो एरियामा आएर केही बढ्ने प्रयास गरिराखेको, सपोर्टको रूपमा यसलाई लिइराखेको छ भने अबको हाम्रो टार्गेटको कुरा गर्दाखेरि यहाँदेखि जुन यो निरन्तर गिरावट भएको हामीले देखेका थियौँ, यो एरियामा यसले रिजेक्सन खाएर डाउन ट्रेन्ड देखाइराखेको छ भने यो एरियाको ब्रेकआउट हामीले कुर्नुपर्ने। अहिले नन लाइफ त्यसै गरी लाइफ इन्सुरेन्समा चाम देखिएको छैन र जुन दिन यो एरियालाई यसले ब्रेकआउट गर्नेछ कम्तीमा पनि यो एरियासम्म हामीले टार्गेटको रूपमा 719सम्म लिन सक्छौँ र पहिलो टार्गेटको कुरा गर्दा 689सम्म रहनेछ। र कम्पनीको कुरा गर्दाखेरि वित्तीय अवस्था उत्कृष्ट किसिमको रहेको छ। लगभग 1 करोड 23 लाख 10को इपिएस रहेको छ। बोनस लगातार बाँडिराखेको यो कम्पनी अझै पनि यसमा राम्रो किसिमको चाम आउँदै यो हाईसम्म पुग्न सक्छ र बुलका लागि कुरा गर्दाखेरि 1000 1100सम्म पनि यो कम्पनी मजाले पुग्न सकिन्छ जस्तो हामीलाई लागिराखेको छ। र अर्को कम्पनीको बारेमा फन्डामेन्टली र बाइङ रेन्जमा आएको कम्पनीमध्ये हामी कुरा गर्नेछौँ। आइजिआई रहेको छ र केही किता सङ्ख्या बढी भए पनि राम्रो किसिमको कम्पनीमध्ये कुनै समय लगभग 760 बुलमा कुरा गर्दाखेरि 760 कुन एरियादेखि 500देखि 200 अङ्कको उत्कृष्ट गिरावट अप ट्रेन्ड पक्रेको यसले अझै पनि गिरावट यो एरियामा नै अहिले सस्टेन भइराखेको थियो। पहिलेको जुन सपोर्ट रहेको छ यहाँ पनि सपोर्ट छ, यहाँ निकै नै सपोर्टहरू रहेका छन् भने अबको हाम्रो टार्गेट भनेको बाइङ 560सम्मको बाइङ गर्दाखेरि कम्तीमा पनि यसले माथिको नै इन्डिकेटर गरिराखेको छ। हामीले यहाँ हेर्न सकिन्छ आरएसआईबाट पनि कुरा गर्दाखेरि यसले केही डाउन ट्रेन्ड नै फलो गरिराखेको छ। 29-30मा आएर यसले बढ्न सुरु गरेको थियो। अब यहाँदेखि पुल ब्याक लिन सक्छ र यहाँ एमएसिडीमा पनि केही बाई सिग्नलहरू देखिराखेका छन् र अवश्य पनि यो बोलिन्जर ब्यान्डको यो एरियालाई ब्रेकआउट गर्छ भने मजाले हामीले लिन सक्ने अवस्था रहनेछ। त्यसै गरेर अर्को सेक्टरको बारेमा हामी चर्चा गर्नेछौँ जुन इन्भेस्टमेन्ट सेक्टरबाट रहेको छ र सिआइटीको बारेमा चर्चा गर्नेछौँ। One of the best company, सरकारको पनि लगानी रहेको र निकै नै राम्रो किसिमको गिरावट भइसकेको छ। यो एरियामा आएर केही थामिने प्रयास गरिराखेको छ। हामी यसलाई फुल चार्टमा हेर्नेछौँ जुन यो एरियामा आएर जुन पहिलेको लो यहाँदेखि बढ्न सुरु गरेको कम्पनी माथिसम्म पुगेर यहाँ रिजेक्सन खाएको थियो र फेरि त्यही एरियामा 200को एरियामा आएको छ। बोनस र यसले क्यास डिभिडेन्ड पनि घोषणा गरेको छ। यहाँ हेर्न सकिन्छ लो लगाएर आइसकेको छ। यो एरियामा 24को एरियामा आएर चाहिँ पुगेर आएको छ भनेदेखि यहाँनिर केही न केही त अवश्य पनि बाइङका लागि हामीले हेर्न सक्छौँ। यहाँ पनि हेर्न सक्छौँ एमएसिडीले केही सेल सिग्नल दिए पनि बाई जनरेट हुन सक्ने हामीले देखिराखेका छौँ। खेलाडीहरू अवश्य पनि रहेका छन्। यो एरिया पुरानो सपोर्ट, यहाँको सपोर्ट पनि रहेको छ र योभन्दा पनि तल जान्छ भने त्यसपछि हामीले स्टप लसका लागि हेर्नुपर्ने हुन्छ। अहिलेको लागि यो कन्डिसनमा निकै नै यहाँदेखि गिरावट हेर्न सकिन्छ, ठाडो गिरावट रहेको छ र लङ टर्म होल्डरहरूका लागि यसले निकै नै प्रफिट गरेर दिने हामीले देखिराखेका छौँ। कम्तीमा पनि 2600सम्म पुगेको यो कम्पनी र अबको कुरा गर्दाखेरि 3000सम्म अझै पनि बुलसम्मको रनमा मजाले अचिभ गर्न सक्छ, यसले यो एरियासम्म पुग्न सक्छ जस्तो हामीलाई लागिराखेको यहाँ हेर्न सकिन्छ। 3100सम्म अथवा 2700सम्म इजिली टच गर्न सक्छ, यसलाई पनि फोकस गर्नुहोला। र बोनसको कुरा गर्दाखेरि 121 करोडको कम्पनी कित्ता भएको कम्पनी रहेको छ। 14% बोनस, अहिले पनि बोनस घोषणा गरेको छ, त्यो अपडेट हुन बाँकी रहेको छ सायद। त्यसै गरेर अर्को कम्पनीको बारेमा हामी चर्चा गर्नेछौँ, एचआइडिसिएल रहेको छ। एचआइडिसिएलको कुरा गर्दाखेरि अहिले भर्खरै मात्र लाभांश घोषणा गरेर त्यसपछि एमएसिडीले भर्खरै मात्र आरएसआईले डाइभर्जन देखाएको छ, एमएसिडीले बाई सिग्नल जनरेट गरिराखेको छ भने यता गिरावटबाट केही थामेर माथितर्फ यसले क्लोजिङ गरिराखेको छ र यसलाई पनि हामीले वाच लिस्टमा राख्न सक्ने कम्पनी मध्येको एक रहेको छ। र यसको गिरावटको कुरा गर्दाखेरि ठाडो गिरावट भएको थियो, कुनै समय 300को एरियामा 361सम्म पुगेर राम्रो किसिमको बढोत्तरी यहाँ हेर्न सकिन्छ। यो एरियादेखि बढ्न थालेको कम्पनी कुन एरिया भन्दाखेरि यो एरियामा 168देखि बढ्न सुरु गरेको कम्पनी लगभग 360सम्मको र्याली समाउनु निकै नै अचम्म मान्नु पर्दैन, किन भन्दा 500सम्म पुगेको कम्पनी र हामीले बाईको कुरा गर्दाखेरि मैले पर्सनल रूपमा यो एरियामा 170मा बाई गरेको थिएँ, त्यसपछि 100 हामीले बढिराख्न सकेनौँ, 200 लगभग 200को एरियामा मैले सेल गरेको थिएँ, त्यसपछि एन्ट्री गर्न सकिनँ। अब मैले यसलाई हेरिराखेको छु, हजुरले पनि हेर्न सक्नुहुन्छ। फन्डामेन्टली रूपमा राम्रो रहेको कम्पनी रहेको छ, केही घट्ने छ अझै पनि, किन भन्दाखेरि क्यास डिभिडेन्ड एडजस्ट भइसकेको छ, क्यासले अब केही घटाउनेछ मार्केट एडजस्ट भन्दा पनि क्यास खाएका लगानीकर्ताहरू यहाँदेखि केही निस्किन खोज्नेछन् भने नयाँ लगानीकर्ताहरूको प्रवेश हुन सक्ने देखिराखेका छौँ। यो एरिया बेस्ट बाई जोन हुनेछ, 220सम्मको एरियामा राम्रो बाई गरेर त्यसपछि हामीले माथिको टार्गेटहरू सेट गर्न सक्छौँ। र पहिलो टार्गेटको रूपमा यसको कुरा गर्दाखेरि यो एरियामा निकै नै स्ट्रगल गरेको एरिया रहेको छ, 273सम्मको टार्गेट लिनु र अल्टिमेट टार्गेट 300 देखि 400सम्म पनि पुग्न सक्ने कम्पनी रहेको छ, यसलाई पनि फोकसमा राख्नुहोला। अर्को कम्पनीको बारेमा हामी चर्चा गर्नेछौँ, हातवेको बारेमा चर्चा गर्नेछौँ। इन्भेस्टमेन्ट सेक्टरबाट हामी चर्चा गरिराखेका छौँ र राम्रो किसिमको लगभग 1500-1600 क्रस पुगेर त्यसपछि केही घटिराखेको छ यो कम्पनी र अब थामिने अवस्थामा रहेको छ। One of the best company investment सेक्टरबाट हेर्न सकिन्छ। 16 लाख कित्ता मात्र भएको कम्पनी, त्यसै गरेर भर्खरै यसले बोनस सेयर पनि दिएको थियो, 10% लगातार रूपमा बोनस सेयरहरू दिइराखेको कम्पनी। यहाँ ट्रेन्ड लाइनले ब्रेकआउट दिइराखेको छ भने अन्य इन्डिकेटरहरूको पनि हामी चर्चा अवश्य पनि गर्ने नै छौँ, किन भन्दाखेरि इन्डिकेटरहरूले हामीलाई निकै नै साथ दिने। अहिले भर्खर यहाँ पुल ब्याक गरिराखेको छ। अब यो एरियालाई जुन सस्टेन गरेको थियो, यहाँ ब्रेकआउट भएको थियो भने पहिलो टार्गेट यो एरिया नै हुनेछ हाम्रो 1489सम्मको टार्गेट र त्यसपछिको टार्गेट 1500 1600 भन्नुपर्छ र अल्टिमेट 1700सम्मको टार्गेट लिन सकिन्छ। र अन्य कुराहरूको चर्चा गर्दाखेरि अहिले डिस्ट्रिब्युट नै भइराखेको छ, केही समय पर्खनु पर्नेछ यो एरियासम्म, केही 2-3 दिन 4-5 दिन हप्तासम्म पनि यो एरियामा सस्टेन गरेर त्यसपछि बाउन्स ब्याक हुन सक्ने अवस्थामा रहेको कम्पनी रहेको छ। यसलाई पनि वाच लिस्टमा राख्नुहोला र पिभोट पोइन्टको बारेमा हामीले यसको टार्गेटको बारेमा चर्चा गरिसकेका छौँ। अर्को कम्पनीको बारेमा हामी चर्चा गर्नेछौँ। ट्रेडिङ सेक्टरबाट दुईवटा कम्पनी रहेका छन्, बिबिसी रहेको छ, त्यसै गरेर एसटिसी कम्पनी रहेको छ। बिबिसीले यहाँनिर केही बढ्ने सङ्केतहरू दिएको छ र यो एरियाको ब्रेकआउट गर्न सकिराखेको छैन। अब साथीहरूले, नयाँ साथीहरूले यस्तो कम्पनीहरूमा किन्दाखेरि जब यो एरियाको ब्रेकआउट भएपछि मात्र प्रवेश गर्नको लागि मैले आग्रह गर्नेछु। अहिलेको लागि यो एरियामा बाई गर्नु भनेको निकै नै जोखिम हुनेछ। कि त हामीले यो ब्रेकआउट भएपछि किन्नुपर्नेछ कि त यो एरियामा आएर सस्टेन भएपछि हामीले मजाले किन्न सक्छौँ। र यहाँ हेर्न सकिन्छ सेल सिग्नल नै भ्यालिड रहेको छ अहिलेको लागि। यहाँ आरएसआईमा अप देखाए पनि सेल सिग्नल भ्यालिड रहेको छ। जुन दिन यो एरियासम्म केही घटेर आउँछ त्यसपछि हामीले हेर्न सकिन्छ। जस्तै पिबोर्ड लगाएर यसमा हेर्दाखेरि पिबोर्डले पनि केही पर्ख र हेरको अवस्थामा यसले देखाइराखेको छ। यहाँ हेर्न सकिन्छ यो एरियामा R1मा रिजेक्सन खाएको छ। पिबोर्डको कुरा गर्दाखेरि यहाँ छ 4900 कन्ट्रोल एरिया भनेको यो एरियामा रहेको छ भन्दाखेरि अझै पनि केही घटेर त्यसपछि यसले राम्रो र्याली दिन सक्ने हामीले देखिराखेका छौँ। कम्तीमा बुलको कुरा गर्दाखेरि 1000 क्रस नै पुग्न सक्ने कम्पनी मध्येको एउटा मैले देखिराखेको छु। हजुरले पनि यसलाई वाच लिस्टमा राख्नुहोला। घटेको एरिया लगभग 5000सम्म पुग्छ भने अहिले यसको गिरावट होइन, यो साइडवेज खेलिराखेको छ। अझै पनि गिरावट हुन केही बाँकी नै रहेको छ। खेलाडीले प्रोफिट बुक गर्न बाँकी रहेको छ। कम्तीमा 4000देखि बढ्न सुरु गरेको कम्पनी 7300 लगभग डबलसम्म भन्नुपर्छ, 70% यो बढिसकेको छ र यस्तो कम्पनीहरूमा होस गरेर मात्र लगानी गर्नुलाई अझै पनि चान्स रहेको छ। एसटिसीको कुरा गर्नेछौँ। एसटिसीको कुरा गर्दाखेरि नेपाल सरकारको कम्पनी, राम्रो किसिमको कम्पनी र बढ्न बाँकी कम्पनी रहेको छ र केही बढेर गिरावट, ठाडो गिरावट भइराखेको छ र एमएससिडीमा पनि अब केही लाइट लाइट यता हल्का हल्का किसिमको बारहरू बनिराखेका छन् भने यतानिर अब एकुमुलेसन डिस्ट्रिब्युसन एकुमुलेसन डिस्ट्रिब्युसन देखाइराखे पनि अब बाइङ रेन्ज भनेको यो एरिया नै 5500सम्म आउँछ भने अहिलेको अवस्थालाई हेरेर हामीले 5500सम्म आउँछ भने सपोर्टमा बाई गर्ने, त्यसपछि किन भन्दा यता बाई गर्नुभन्दा हामीले यो एरियामा बाई गर्नु उपयुक्त हुनेछ र यो एरियामा आउँछ भने त्यसपछि बाईका लागि हेर्नुहोस् केही आफ्नो नोक्सानीलाई घटाउन सकिन्छ। अहिलेका लागि केही वेट एन्ड सीको अवस्था यो कम्पनी रहेको छ। कि त हामीले यो एरियामा किन्नुपर्छ, नत्र भने यो जुन मिडल ब्यान्डलाई ब्रेकआउट गरेर माथि जान्छ त्यस्तो अवस्थामा हामीले खरिद उपयुक्त हुने देखिराखेका। अहिले साइडवेज खेलिराखेको छ र केही वेट एन्ड सी यसमा पनि देखिराखेका छौँ र राम्रो कम्पनी रहेको छ, लगातार प्रत्येक वर्ष बोनस बाँड्ने गर्छ। अब म्यानुफ्याक्चरिङबाट हेर्दाखेरि शिवमको बारेमा हामीले पहिले चर्चा गर्नेछौँ। शिवम राम्रो एरियामा आएको छ, बोनस घोषणा गरेको छ यसले र वान अफ the fundamental रूपमा पनि राम्रो रहेको कम्पनी, प्रत्येक वर्ष बोनस बाँडिराखेको कम्पनी र 8-8.5% को बोनस अहिले पनि दिइराखेको छ भने मिडल ब्यान्डलाई तोडेर तलतर्फ गइराखेको छ भने यसलाई अब यो एरियामा हामीले बाई गर्नेछौँ। कुन भन्दाखेरि 550को एरियामा भोलिसम्म पनि मिल्छ भने यो एरियामा बाई गर्ने, त्यसपछि 600को एरियामा हामीले सेल टार्गेट राखेर मजाले बस्ने हो र बोनस पनि मजाले पचाउन सकिने अवस्थामा रहेको कम्पनी रहेको छ। लोको कुरा गर्दाखेरि 528सम्म मिल्छ भने 2-4 दिन होल्ड गर्ने, मार्केट घट्छ भने यो एरियामा लिनुपर्छ र किनभने आरएसआई पनि डाउनतर्फ देखाइराखेको छ र केही यसमा वेट एन्ड सीको अवस्थामा शिवम कम्पनी रहेको छ। अहिलेको लागि मैले बाहिर सेलको लागि कुनै पनि सजेस्ट गरेन भने अर्को कम्पनीको बारेमा हामी चर्चा गर्नेछौँ। जिसिआइएल रहेको छ र जिसिआइएलको कुरा गर्दाखेरि घोराई सिमेन्टले राइट सेयरको घोषणा गरेको छ, 0.75 घोषणा गर्दाखेरि यो एरियामा टप लगाउँदै केही साथीहरू यहाँ फस्नुभयो होला। मैले प्रत्येक पटक भिडियो बनाउँदाखेरि भनेको छु कि यस्तो अवस्थामा खरिद गर्ने होइन र खरिद गर्दाखेरि हामीले तल नै गर्नुपर्छ। नयाँ लगानीकर्ताहरू खेलाडीले यहाँदेखि उचाले यहाँनिर केही प्रोफिट बुक गरेका छन् भने अझै पनि यो एरियामा आउँछ यो कम्पनी 460सम्म आउँछ भने मजाले यसलाई लङ टर्मका लागि हामीले हेर्न सक्छौँ। र अहिलेको अवस्थामा आत्तिएर यहाँनिर किन किन्नु पर्यो हामीले, यहाँ हेर्न सकिन्छ अप्पर प्राइसलाई रिजेक्सन गरेपछि पनि कति ठुलो भोल्युम आएको छ। त्यसपछि हेर्नुहोस् त यहाँनिर, त्यसपछि यहाँनिर यो पुरै बुलिस मारुबोजु बनेको छ, बेरिस मारुबोजु भन्नुपर्छ र बेरिस मारुबोजु बनेसँगै यसले डाउन ट्रेन्डलाई कन्टिन्यू गरिराखेको छ यो एरियामा पहिलो, र त्यसपछि यता तलनिर आउँछ भने मजाले पुरानो सपोर्टहरूमा हामीले बाई गर्दाखेरि उपयुक्त हुनेछ। अहिलेका लागि यसलाई पनि वेट एन्ड सीको अवस्थामा राख्नु होला। त्यसै गरी सोनाको बारेमा हामी चर्चा गर्नेछौँ। सोना पनि राम्रो किसिमले एकुमुलेसन भइराखेको छ, यो एरिया पुरै एकुमुलेसन भइराखेको छ, मिडल ब्यान्डलाई तोडेर तल्लोतर्फ आइराखेको छ भन्दाखेरि अझै पनि 450को एरियामा 430को एरियामा मिल्छ भने यसलाई आउनेछ। त्यो एरियामा हजुरले यहाँ हेर्न सकिन्छ, यो एरियासम्म सपोर्टसम्म 425सम्म पनि पुग्छ भने मजाले यसलाई बाइका लागि हेर्न सकिन्छ। होइन भने यहाँदेखि नै 450देखि नै पुल ब्याक लिन्छ भने यो एरियाको ब्रेकआउट पछि हामीले किन्नुपर्ने छ। यहाँ पनि ब्रेकआउट गरेको थियो तर सस्टेन हुन सकेन।
ब्रेकआउटको एक दिन हामीले कुर्नुपर्छ, त्यसपछि यो दिन ब्रेकआउट गर्यो, त्यसपछि यो दिनमै किन्ने होइन। अब मार्केटले साथ दिएन, खास गरेर यो दिन नै किन्ने, तर यो दिन प्राइस नै पुरै घटाएर निकै नै सेलिङ सेन्टिमेन्ट यहाँ क्रिएट गरेको थियो भन्दाखेरि यस्तो अवस्थामा किनिएन। अझै पनि खेलाडीहरू यसमा लागेको हामीले देखिराखेका छौँ र केही यो अब माथितर्फ उन्मुख हुन्छ भने तलदेखि हेर्न सक्छौँ, माथितर्फ बोलिन्जर ब्यान्ड घुमिराखेको छ भने एमएसिडीले बाई सिग्नल स्टिल रहेको छ। अहिलेसम्मको कुरा गर्दाखेरि अझै पनि नेप्सेलाई पनि केही पोजिटिभ मुभमेन्ट आउँछ भने यसमा पनि हामीले 500सम्मको टार्गेट यो एरियामा टार्गेट लिएर मजाले इन्ट्रीका लागि हेर्न सक्छौँ। 450मा अथवा 430को रेन्जमा बाई गर्ने र त्यसपछि 500सम्म बेच्न सकिन्छ। अर्को कुरा गर्दाखेरि फाइनेन्सतर्फ हामीले चर्चा गर्नेछौँ, एसएफसिएलको बारेमा, समृद्धि फाइनेन्सको बारेमा चर्चा गरिराखेका छौँ। One of the low cap मध्येको कम्पनी रहेको छ, लगातार बढेर घटिराखेको कम्पनी यहाँ हेर्न सकिन्छ। यो एरियामा लगभग 1100सम्म पुगेर त्यसपछि घटिराखेको छ भन्दाखेरि यसमा अझै अहिलेका लागि यो गिरावट थामिएको छैन साथीहरू, गिरावट थामिसकेको छैन र अझै पनि यसमा गिरावट हुन सक्ने सम्भावना रहेको छ। केही गिरावट भएर त्यसपछि लगभग हिजो मात्रै 4%को गिरावट भयो भने अझै पनि यसलाई हामीले केही लो रेन्जमा यो एरियामा 550को एरियामा यतानिर एकुमुलेसन गरेर फेरि आगामी बुलका लागि यसलाई 1000सम्मको टार्गेट राखेर हेर्न सक्छौँ। र यही कम्पनी चल्छ भन्ने पनि हुँदैन, तर लो क्यापको आधारमा केही चल्न सक्ने, किन भन्दाखेरि यो एरियामा निकै नै लगानीकर्ता फसेको कारण यी लगानीकर्ताहरूले अब तल आएर एभरेजिङ गर्नुपर्ने अवस्था समेत हुनेछ। त्यसकारण केही पुलब्याकहरू दिन सक्छ 700 800सम्मको 550मा खरिद गर्दाखेरि। अर्को कम्पनी रहेको छ हाम्रो जिएफसिएलको बारेमा चर्चा गर्नेछौँ, गुडविल फाइनेन्स। यो पनि सेम रहेको छ। यो एरियामा खेलाडीहरूले यहाँनिर हेर्न सकिन्छ लगातार सस्टेन गराएर सेल गरेर निस्केका छन् भने केही अब पार्सेल यता पनि सेल गरेर निस्केका छन्। त्यसै गरेर लगातार यो घटिराखेको छ। र अबको कुरा गर्दाखेरि यो एरियालाई ब्रेकआउट गर्छ भने यहाँ एमएसिडीले पनि बाई सिग्नल भ्यालिड गरेको छ, तर आरएसआईमा भने त्यस्तो बाईको मुभमेन्ट अहिले देखाएको छैन। जुन दिन यो एरियालाई ब्रेकआउट गर्नेछ आरएसआईले पनि माथिको सङ्केत, एमएसिडीले पनि पोजिटिभतर्फ उन्मुख गर्नेछ भने यसमा पनि बाईको लागि हामीले हेर्न सक्छौँ। त्यसै गरेर जियुएफएलको बारेमा चर्चा गर्नेछौँ। कुनै समयको लिड योभन्दा अघिल्लो बुलमा यसले लिड गरेको थियो भने अहिले सुस्ताएको कम्पनीमध्ये यसलाई पनि हामीले हेर्न सक्छौँ। लगभग अबको 6-7 महिनापछि भन्नुपर्छ, अहिलेको लागि यसले केही बढ्न नसके पनि अब यो एरियामा नै लगातार रूपमा सस्टेन भएर 500, 600, 500, 600, कुनै समय 1000सम्म त पुगेको थियो, तर त्यस्तो किसिमको लिड गरेर बस्न सकेन। यो एरियामा पुग्ने बित्तिकै सेलिङ निकै नै हाबी भयो। त्यसपछि यता पनि केही सस्टेन गर्ने प्रयास, तर सेलिङ हाबी। अबको लागि कम्तीमा पनि यो एरियामा मिल्छ भने 600सम्म मिल्छ भने त्यसलाई पनि हेर्न सकिन्छ। पार्सली रूपमा बाई गर्ने र 550देखि यसलाई राम्रो किसिमले बाई गर्न सकिन्छ। वान अफ the अहिलेको फन्डामेन्टली रूपमा राम्रो रहेको छ र कुनै समय यो 40 माइनस इपिएस रहेको कम्पनी समेत रहेको थियो। अहिले जुन इपिएस त्यसै गरेर नेटवर्कको कुरा गर्दाखेरि राम्रो किसिमको कम्पनी रहेको छ र बोनस तत्कालका लागि कुनै पनि रहेको छैन, तर राम्रो किसिमको कम्पनी अहिलेको हिसाबले यो रहेको छ। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कमा कुरा गर्दाखेरि हामीले जुन एमएनबिबिएल मुक्तिनाथ विकास ब्याङ्कको कुरा गर्नेछौँ। राम्रो किसिमको वृद्धिपछि घटिराखेको कम्पनी यहाँ थामिराखेको छ गिरावट। त्यसपछि आरएसआईमा केही बढ्ने प्रयास गरेको थियो, फेरि त्यसै एरियामा यहाँ हेर्न सक्छौँ हामीले कस्तो किसिमको यसले फर्मेसन गरिराखेको छ क्यान्डलहरू। यहाँ केही बढ्ने प्रयास गरिराखेको छ, तर बोनस घोषणा गरेको छैन, लगानीकर्ता त्यति खुसी रहेका छैनन् भन्दाखेरि अझै पनि यसले यो एरियामा आउन सक्छ है, 350को एरियामा अथवा 360को एरियामा यो मजाले पुग्नेछ। यो एरियामा केही सपोर्ट लिइराखेको छ, तर यसलाई पनि तोड्छ भने यो बलियो सपोर्ट भनेको 350को एरियामा हामीले देखिराखेको छ। 350देखि 40को एरियामा यसलाई बाई गर्ने, त्यसपछि केही समय यहाँनिर बिताउनेछ यसले, लामो समय यहाँमा हामी हेर्न सक्छौँ। यो एरियामा केही समय यसरी बिताएर त्यसपछि माथितर्फ नै यसले बढ्ने जस्तो हामीले देखिराखेका छौँ। यसलाई पनि वाच लिस्टमा राख्नुला। पार्सली रूपमा इन्ट्रीको लागि 50सम्मको एरियामा अझै पनि केही दिन धैर्य धारणा गरेर हामीले बाइका लागि हेर्न सकिन्छ। किन भनिराखेको छु, यता लगातार रूपमा आरएसआईमा गिरावटपछि यो एरियामा तोडिराखेको छ र सस्टेन हुन खोजिराखेको छ। यो कतिको सस्टेन हुन्छ त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। अर्को कम्पनीको बारेमा हामी चर्चा गर्नेछौँ जुन रहेको छ एमडिबी मितिरी डेभलपमेन्ट ब्याङ्क। राम्रो किसिमको फन्डामेन्टली त्यसै गरेर ट्रेडिङ गर्न सकिने कम्पनी मध्येको यो पनि रहेको छ। फन्डामेन्टली रूपमा पनि बेस्ट, ट्रेडिङ रूपमा पनि बेस्ट रहेको कम्पनी रहेको छ र बोनसको पनि भर्खरै घोषणा गरेको थियो यो कम्पनीले। लगभग 9.5%को बोनसको घोषणा, लगभग कम्पनीको कित्ता सङ्ख्या पनि थोरै रहेको कम्पनीको रूपमा हामीले हेरिराखेको छौँ। मिड क्याप भन्नुपर्छ, 54 लाख कित्ता मात्रै रहेको कम्पनी रहेको छ र यो हाईलाई तोड्न सकेन र यहाँदेखि लगातार रिजेक्सन खाइराखेको छ। अब बोनस पनि दिइराखेको छ, राम्रो कम्पनी रहेको छ। सपोर्टको कुरा गर्दाखेरि यो एरियामा राम्रो सपोर्ट रहेको छ, 596सम्म आउँछ भने अझै पनि घटिराखेको छ, जुन 3.5% सबै सेक्टरमा नै घटिराखेको कारणले गर्दाखेरि अबको सेक्टरहरू केही घटेर जुन हामीले यो चर्चा गरिराखेका छौँ यो सेक्टरहरू केही गिरावट भएर त्यसपछि मात्रै बढ्न सकिने हामीले देखिराखेको कारणले गर्दाखेरि केही समय यसमा पनि धैर्य धारणा गर्न हामीले सिक्नुपर्ने जरुरी देखिराखेका छौँ। र अर्को कम्पनीको बारेमा हामी चर्चा गर्नेछौँ। अहिलेको लागि बाइङ पोजिसन पार्सली रूपमा यसमा लिन सकिन्छ है, पार्सली रूपमा, किन भन्दाखेरि घटिराखेको छ। यता यो एमएसिडीले भने बाई गर जस्तो सिग्नल देखाइराखेको छ र सपोर्टमा आएर बसिराखेको कम्पनीको कारणले गर्दाखेरि केही बाई लिन सकिन्छ। उपयुक्त बाई अहिलेको लागि भनेको यो एरियामा हुन 640को एरियामा मिल्छ भने राम्रो। लङ टर्म होल्ड गर्दा पनि त्यति फरक पर्दैन, तर लङ टर्म होल्डको लागि त हामीले यो एरियामा किनेर बसेको 500तिर 480तिर यहाँनिर किन्ने हो। तर अहिले पनि किन्नको लागि बोनस खान्छु भनेर किन्नको लागि केही पर्खनु पर्ने अवस्था मैले बताइराखेको छु। अर्को कम्पनीको बारेमा हामी चर्चा गर्नेछौँ र अर्को कम्पनीको बारेमा चर्चा गर्दाखेरि यता रहनेछ माइक्रो फाइनेन्सबाट हामीले केही कम्पनीहरू लिएका छौँ। जेबिएलबीको बारेमा हामी चर्चा गर्नेछौँ र जीवन विकास लघुवित्तको बारेमा चर्चा गर्दाखेरि एकदमै राम्रो पोजिसनमा आइराखेको छ। यो एरियामा सपोर्ट लिएर, यो एरियाको सपोर्ट लिएर केही अघि बढ्ने प्रयास गरिराखेको छ र टार्गेट हामीले माथिसम्मकै लिन सक्ने अवस्थामा रहेको छ। त्यसै गरेर यसको बाइङ रेन्ज भनेको यो नै रहनेछ, 1500को एरियामा राम्रो बाइङ रहेको छ र पहिलो टार्गेट हाम्रो 1617, दोस्रो टार्गेट 1700सम्म हुन सक्ने देखिराखेका छौँ। एकचोटि अर्को कम्पनीको बारेमा हामी चर्चा गर्नेछौँ जुन एमएलबिएसएल को बारेमा एकैचोटि चर्चा गरौँ। महिला लघुवित्त र एमएलबिएसएल को बारेमा चर्चा गर्दाखेरि सपोर्टमा आएर केही बढ्ने प्रयास गरिराखेको छ। निरन्तर गिरावटपछि थामिन खोजिराखेको कम्पनी मध्ये यसलाई देखिराखेका छौँ र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। केही बाइङ यो एरियामा हामीले ब्रेकआउट गरेपछि मजाले बाइङका लागि हेर्न सकिन्छ यो एरियामा। र होटल सेक्टरबाट सिटी र सिजिएच रहनेछ। यसले राइट सेयर पनि खुलाइराखेको छ भने अहिले यहाँ सस्टेन भएर केही बढ्ने प्रयास गरिराखेको छ। पहिलो टार्गेट यो, त्यसपछि माथिको टार्गेट नै भेटाउन सक्छौँ। र अन्य कम्पनीहरूको कुरा गर्दाखेरि एनडब्लुसिएल र एचआरएल पनि हजुरले वाच लिस्टमा राख्नुहोला। एनडब्लुसिएल भर्खरै मात्र राम्रो किसिमको बाइङ रेन्जमा आएर माथितर्फ उन्मुख भइराखेको छ। सपोर्टहरू लगातार ब्रेकहरू भइराखेको कारणले गर्दाखेरि यसमा अबको यो एरियामा सपोर्टलाई 991लाई विथ भोल्युम तोडेर जान्छ भने बाइङका लागि हेर्न सकिन्छ। पहिलो टार्गेट 1000सम्मको लिन सकिन्छ। राम्रो किसिमको यता बाई सिग्नल आइराखेको छ, तर यहाँ भने डिस्ट्रिब्युसन नै देखाइराखेको छ। तर केही बाइङ मोमेन्ट भने आउन सक्छ यसमा लगभग यो एरियामा र लङ टर्मका लागि पनि केही राम्रो हुन सक्छ र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेपछि मात्रै हामीले बाईका लागि हेर्न सक्छौँ। अर्को कम्पनी अन्तिम रहनेछ एचआरएलको बारेमा कुरा गर्नेछौँ। एचआरएलको कुरा गर्दाखेरि लगातार घटेर कुनै समय 1000सम्म पुगेको यो कम्पनी अहिले घटेर साइडवेज खेलिराखेको छ भने हामीले राइटको पनि हल्ला रहेको छ। केही समय बुक यसको जुन लकिङ पिरियडको त्योसम्म रहनेछ। लगभग यो एरियादेखि कम्तीमा पनि टार्गेटको रूपमा हामीले मिडल ब्यान्डसम्म लिन सक्छौँ र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि गएपछि मात्रै यसमा बाईका लागि केही बाई सिग्नलहरू अब आउन सक्छ।
अहिलेका लागि यति नै भन्दै हामी छुट्टिन्छौँ। हजुरले पनि आफ्नो अध्ययन गरेर लगानी गर्नुहोला। हवस् त, नमस्ते।